निवासको अनुसन्धान गरेर फाइल खोल्ने मान्छे म हुँ। कसले फाइल खोल्यो? कसैले आँट गर्थेन। परे त परे, प्रधानमन्त्रीका नि नाम परे, नचाहिने गर्नेका नाम परेका छन्। जो जो पर्छन् कारवाही गर्नुपर्छ। एउटा सचिव, एउटा उपसचिव, एउटा शाखा अधिकृत र त बाहिर एउटा चोरी गरेर हिँड्ने बिचरा खान नपाएर हिँड्ने पकेटमारी गर्नेलाई जेल हाल्ने, मनपर्ने गर्दै हिँड्ने पूर्व हुँ प्रधानमन्त्री हुँ भन्नेलाई छोड्ने, यो छोड्न पाइन्न हुन्न भनेर फाइल खोल्ने म हो। कुन अहिलेको गृहमन्त्रीले फाइल खोलेर खोल्छु रे भन्छ, कति दिन बस्नुपर्ने हो फाइल खोल्न? के हो फाइल खोल्ने भने? 10 नम्बर डायरीमा दर्ता भएपछि फाइल खुल्यो। फाइल खुल्ने त त्यहाँ हो, यहाँ त मन्त्री फाइल खोल्ने भन्दैछन्। त्यही पनि छोड्नुहोस् यो लुते बोलीहरू, के काँपेर हिँडिरहेको छौ? सामाजिक रूपमा बहिष्कार गर्नुहोस् भ्रष्टलाई। 3 वर्षमा कायापलट गर्न सकिन्छ। त्यसै कारण राजनीतिमा उत्रेको हुँ। यो पनि भने मैले। नेपालको सरकारको नाउँमा रहेको सार्वजनिक जग्गाहरू आफ्नो नाउँमा, व्यक्तिगत नाउँमा नामसारी गरेर खाएकाहरू यहीँ घुमिरहेछन्। त्यसैलाई तपाईँहरू जय नेपाल सलाम गर्दै हिँड्नुहुन्छ। छोडिदिनुहोस्, हाम्रा शहीद घोषणा नहुने, उहाँहरूको मात्रै हुने। शपथ खाएर यो देशको लागि, राष्ट्रको लागि माटोको कसम खाएर सिन्दुर हालेर यो देशमा भ्रष्टाचारीहरू राख्न दिन्नौ, यो देशमा अपराधीहरू रहन दिन्नौ, यो देशको सुरक्षाको लागि जिम्मा लिन्छौँ। जस्तो सुकै कठिन परिस्थिति आइपरे पनि राष्ट्रलाई अगाडि राखेर, शिरमा राखेर, जनतालाई शिरमा राखेर, कफन बाँधेर काम गर्न तयार छौँ भनेर आएका हामी सम्पूर्ण सुरक्षा कर्मीहरू कहीँ हामी डेभिएट त भएका छैनौँ, कहीँ हामी पलायन त भएका छैनौँ, कहीँ हामीले हाम्रो अस्तित्व त बिर्सेका छैनौँ। मलाई लाग्छ कहीँ कहीँ हामी अल्मलिएका छौँ, कहीँ कहीँ हामीले त्यो अस्तित्वलाई बिर्सेका छौँ। अरूको अस्तित्व स्वीकार गर्ने, आफ्नो अस्तित्वलाई बुझ्न नसक्ने पनि हामी यहीँ त छैनौँ। यो कुरा हाम्रा अग्रजदेखि लिएर अहिलेसम्मका सम्पूर्णले बुझ्न जरुरी छ। यसर्थ मैले तपाईँहरूको यो कार्यक्रममा बाहिर बस्दै गर्नुभएका सम्पूर्ण सुरक्षा निकायका, हामी त सुरक्षामा खटिएकाहरू सधैँका लागि कप्स नै हौँ भनेर सोध्दछौँ। सधैँ नै यो राष्ट्रको उत्थानको लागि हामीलाई चिन्ता हुन्छ, चाहे हामी रिटायर्ड हौँ। मलाई अघि यहाँ भन्दै हुनुहुन्थ्यो, पेन्सन खायौँ त के गर्ने, एउटा लेबरले पनि, एउटा काम गर्न खटिएको ज्यालादारी मजदुरीले पनि तलब पाउँछ, ज्याला पाउँछ। तपाईँ हामी त यो बन्दुक छातीमा थापेर परिवार नभनिकन यो देशको लागि, यो माटोको लागि, यो राष्ट्रको लागि ज्यान दिएका, कुर्बान समेत गरेका यहीँ छौँ हामी। उदाहरणहरू हेर्नुहोस्, यहाँ हाम्रा महिला दिदीबहिनीहरू हेर्नुहोस्, उहाँका परिवारहरू कहाँ गए, हामीले गुमाउनु परेको छ। अनि हामीले आफैले आफैलाई अवमूल्यन गर्न जरुरी छैन। र याद रहोस्, जसले सरकार सञ्चालन गर्दै गर्दा पनि सुरक्षा निकायलाई नजरअन्दाज गर्ने प्रवृत्ति यदि छ भने तपाईँहरूले बन्द गर्नुपर्छ। यो काम नआकियोस् भन्नका लागि म तपाईँहरूको समक्ष आएको हुँ। खास म विगतदेखि नै आउँदै थिएँ, तपाईँहरू यहीँ हुनुहुन्छ सबै, मसँग रहँदै गर्दा मेरा अग्रजहरू पनि हुन्छ, पूर्व अतिरिक्त महानिरीक्षक, पूर्व उपरथीदेखि सम्पूर्ण यहाँका सम्मान्य प्रधान सेनापतिदेखि सबैजना हुन्छ। म गर्वका साथ भन्छु, यो देशमा सुरक्षा निकायको लागि अहोरात्र हरेक मञ्चहरूमा, हरेक फोरममा, हरेक ठाउँमा, चाहे भित्री रूपमा होस् चाहे बाहिरी रूपमा होस्, सम्मानित पेसा बनाउनुपर्छ भनेर सधैँ नै लागि परेको एउटा योद्धाको रूपमा तपाईँले लिनुहोस्, लिनुहुनेछ भन्ने म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। केही अरू छैन। अहिले पनि तपाईँ रिटायर्ड 30 वर्षपछिको सेवा पश्चात त परिवारसँग बसेर केही जाउँ भन्ने नै हो, किनकि जिन्दगीभर यति व्यवस्थित यति चाहिने हुन सकिएन, परिवारसँग धेरै बस्न सकिएन, पाइएन, कहिले कहाँ खटेको छ, कहिले कहाँ खटेको छ। यो अवस्था रहँदै गर्दा अब केही परिवारसँग समय दिउँ भन्नका लागि सायद यो रिटायरमेन्ट पनि यो हो। तर हामीसँग रिटायरमेन्ट प्लानमा हाम्रो के छ? तडपिरहनु परेको छ। जिन्दगीभर सेवा गरेको एउटा आइजिपीदेखि लिएर प्रहरीको जवान कार्यालय सहायकसम्म रिटायर्ड पछि तडपिनु पर्दो रहेछ। एकातर्फ राज्यले दिने सरसुविधाको अवस्थामा टेबलमा बसेर काम गर्ने निजामतीका कर्मचारीहरूले भत्ता बुझ्छन् 100%, 200%। तर हाम्रा यिनै सुरक्षाकर्मीहरूलाई कहाँ छ भत्ता, कहाँ छ यिनका छोराछोरीलाई पालन पोषण गर्ने अवस्था व्यवस्था कहाँ छ? उहाँहरूलाई ब्यारेकको अवस्था अन्य मुलुकहरूमा हेर्नुहोस्, आर्मीको प्रहरीको भयो भने प्रायोरिटीमा राखेर जहाज चढाइन्छ, सम्मान व्यक्त गरिन्छ, त्यहाँका शिक्षकहरूलाई सम्मान गरिन्छ। तर हामी कहाँ त उल्टो छ। सुरक्षा निकायका भनेको यो आदेश पालक हो भनेर जस्तो गरेर जे मन लाग्यो त्यही बोल्दा पनि आदेश हुन्छ जस्तो गरेर मन्त्री प्रधानमन्त्रीहरू सोच्ने अवस्थाको अन्त्य गर्नका लागि मेरो राजनीतिमा प्रवेश भएको हो। यो कुरा बुझ्नुहोस्, अन्यथा जरुरत थिएन मेरो पनि। भन्दै गर्दा तपाईँले यो विषय पढ्नुपर्ने पनि छ, एकपटक विश्लेषण गर्नुपर्ने छ। किन त अघि अजयजीले भन्नुभयो सर्वेन्द्र खनाल आउँदै गर्दा गृहमन्त्री भयो भने यहाँ निमित्यान्ने हो, निमित्यान्ने हुन्छ गृहमन्त्री हुँदा। आइजिपी पनि सही तरिकाले काम गर्न सक्नुपर्छ, प्रधान सेनापतिले नि सक्नुपर्छ, गर्नुपर्छ, सशस्त्र प्रहरीले नि गर्नुपर्छ, राष्ट्रिय अनुसन्धानले नि गर्नुपर्छ, नागरिकहरूले पनि डिसिप्लिन भएर अनुशासित भएर काम गर्न पर्दछ राष्ट्रको लागि। सबैको सिभिक ड्युटी पनि छ, तर यो बनाइदिने कसले? मेरो एउटा फन्डामेन्टल प्रिन्सिपल के हो भने कानुन बोकेको वर्दी लगाएकोले त्यही कानुन छ, त्यो कानुनलाई कार्यान्वयन गर्ने पदाधिकारी कमजोर हुनुहुन्न, किनकि कानुन बोकेको छ उसले। नेपालको कानुन बोकेर कानुन कार्यान्वयन गर्ने कुनै एउटा मन्त्रीको कहाँबाट टिपेर आएको मन्त्रीले गृहमन्त्री हुँ भन्दैमा जथाभावी आदेश गर्यो भनेर मान्दै हिँड्ने, यो कहाँसम्म यो हो? किन यस्तो हुन्छ? किन गर्नुहुन्छ तपाईँहरू? मलाई त भन्नुहोस्, ओपन च्यालेन्ज भन्दैछु मैले, एउटा पनि कुरा कुनै जनताको अगेन्स्टमा कानुनभन्दा बाहिर जथाभावी आएको कुरा आदेश आदेश हुँदैन कसैले भनेको। लिखित आदेश छ, नियम छ, कानुन छ, नियमावली छ। सरकारले बनाउनुपर्छ भने नीति नियम बनाएर मात्र आउनुपर्छ र त्यो कार्यादेशको रूपमा जानुपर्छ। मौखिक कुरा, टेलिफोनमा दिएका कुरा सोसल मिडियामा दिएर सेलिब्रेटी बन्ने, हठात योजनाहरू बनाएर पपुलरिजमको नाममा सुरक्षा निकायलाई म यो आदेश पराना गर्छु भनेर धृष्टता नगरोस्। त्यस्तो यो राजनीति सह्य हुँदैन। प्रवेश गरेर तपाईँ हाम्रा हक हितका कुराहरूलाई, सम्पूर्ण नागरिकले गरेको दुःखको विषयलाई, उनीहरू चाहन्छन् यो देश राम्रो होस्, समृद्ध होस्, यो देशमा अपराधीहरू हटुन्, तर गर्नुहुन्छ केही? गुन्डागर्दी नहोस्, आफ्नो नैसर्गिक अधिकार फन्डामेन्टल राइट्सलाई उपभोग गर्न सकौँ, सबैलाई सम्मानित जीवन व्यापन गर्न सकौँ। सबैको जीवन एउटै हो। जस्तो प्रधानमन्त्रीको जीवन एउटै हो भने सामान्यभन्दा सामान्य लेबरको पनि जीवन त्यत्तिकै महत्त्वको छ। तपाईँ हाम्रो विषयको कुरै छोड्नुहोस्, जसले यो देशको लागि ज्यान आहुति गर्न, कुर्बान गर्न तयार भएर बसेकाहरूको लागि सम्मानित जीवन दिन सक्दैन भने यो सरकारले, यो देशले, यो राज्यले के चाहिँ दिन सक्छ? तसर्थ म यसको लागि झकझक्याउन आउन राजनीतिमा आएको हुँ, यो कुरा स्पष्ट बुझ्नुहोस्। अब रह्यो तपाईँलाई मैले भन्नै पर्ने थियो, यहाँ अध्यक्षज्यूले भन्नुभयो अस्ति मात्र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई गएर के भन्यौँ भन्नुभयो। मलाई त लाग्छ कोही प्रधानमन्त्रीलाई गएर भन्ने होइन। अब प्रधानमन्त्री गृहमन्त्री कस कसलाई भेट्नलाई सहज भयो भन्ने होइन, माइन्ड नगर्नुहोस्। यसैबाट गृहमन्त्री, यसैबाट प्रधानमन्त्री हुने व्यवस्थाको सुरुवात गर्नुहोस्। के कुरामा कमी छ तपाईँहरूको अगाडि? तपाईँहरूको माझमा को मान्छेको कमी छ? के कुरामा कम्पिटेन्सी कम छ? हेर्नुहोस्, कसैले अमुक यही मान्छे व्यक्ति भन्ने छैन, तर सबै कुरा बुझेको, भ्रष्टलाई तहलाउन सक्ने, यो देशको स्वाभिमानलाई उच्च गर्न सक्ने, लम्पसारवादलाई नगर्ने, जे भन्यो त्यही हल भन्दै हिँड्न नपर्ने, राजनीति गर्ने नाउँमा सौदाबाजी गरेर कहिले उत्तर, कहिले दक्षिण, कहिले पूर्व, कहिले पश्चिमका साथ गएर लम्पसार गर्ने नेतृत्वलाई सहन हुँदैन, गर्नुपर्ने त्यो हो। तपाईँले अघि भन्नु के गर्नुपर्छ भनेर कार्यदिशा लेख्नुहोस्, 1 2 3 4 5। सामाजिक रूपमा बहिष्कार गर्नुहोस् भ्रष्टलाई। यही देशमा प्रधानमन्त्री भएर पूर्व प्रधानमन्त्रीहरू नेपालको सरकारको नाउँमा रहेको सार्वजनिक जग्गाहरू आफ्नो नाउँमा, व्यक्तिगत नाउँमा नामसारी गरेर खाएकाहरू यहीँ घुमिरहेछन्। त्यसैलाई तपाईँहरू जय नेपाल सलाम गर्दै हिँड्नुहुन्छ। छोडिदिनुहोस्, हो गर्नुपर्ने त्यो हो। मलाई भन्नुहोस् न, हामी कति के का लागि? तपाईँले भन्नुहोला हो आस्था हुन्छ, सिद्धान्त हुन्छ। कस्ता सिद्धान्त, कस्तो आस्था, कुन बेलाको आस्था र सिद्धान्तको कुरा गर्दै हुनुहुन्छ? तपाईँले भन्नुहोला कुन पार्टी, मैले पार्टीको कुराहरू पनि यहाँ गरिरहेको छैन, तर मेरो भावना तपाईँले भन्नुहुन्छ भने म आज यसै उसबाट पनि भन्दैछु, योभन्दा अगाडि पनि तपाईँहरूको कार्यक्रममा बसे कति उपस्थित हुनुहुन्थ्यो, कति हुनुहुन्थेन। यो शिर नझुक्ने गरी सुरक्षा निकायको लागि सधैँ अनवरत कार्यरत रहे। अहिले भएका सबैलाई सोध्न जानुहोस्, प्रधान सेनापतिज्यूदेखि जो जोसँग काम गरे अहिलेका उहाँ उपरथीदेखि अरूलाई नि सोध्नुहोस्, अथवा सशस्त्रकालाई सोध्नुहोस्, आइजीदेखि लिएर सबैलाई। भन्न त भन्दा हुने, रिटायर्ड पछि त सबैलाई सबै काम त गर्न सकिन्न, सबैलाई एक नम्बरमा नि प्रमोसन गर्न सकिन्न, हुने एउटै हो, भएको दरबन्दीमा सबैलाई प्रमोसन गर्ने हो। मेरो कोही नाताको गोताको कोही मान्छे लिएर आएर प्रमोसन गरिदिएको पनि छैन सर्वेन्द्रले। कसैलाई एक रुपियाँ दिनु पर्यो भनेर यहीँ हुन्छ अतिरिक्त महानिरीक्षक, यहीँ हुनुहुन्छ, मेरा कनिष्ठ पनि हुनुहुन्छ होला। कसैलाई एक रुपियाँ चाहियो मलाई यो पठाइदे, कसैलाई यो बोतल पठाइदे, कसैलाई कुखुरा ल्याइदे, कसैलाई के ल्याइदे। कहीँ सुन्नु भएको छ? कहीँ सुन्नुभयो भने भन्नुहोस् सर्वेन्द्र खनालले यो मागेको थियो भने। मैले च्यालेन्ज रूपमा भने के खोज्नु भएको छ त यहाँहरूले? त्यसो भए खोज्नु भएको छ त्यही गर्दैछ त्यही तपाईँहरूसँग भने त्यसैमा कार्यगत एकता गर्नलाई के चाहिँ अप्ठ्यारो पर्यो त? म जस्ता सम्पूर्ण भावना भएकाहरू यहीँ हुनुहुन्छ, तपाईँ हामी नै छौँ। हामी भन्दैछौँ यो देशमा भ्रष्टहरू तहलाउने, यिनका मुटु काप्ने मानिस चाहियो भन्दैछौँ। हो, नेतृत्वले नै हो गर्ने चाहिँ। तपाईँहरू भन्दै हुनुहुन्छ हाम्रा पूर्व सङ्गठन प्रमुखहरू आउनु भएन, मैले नि भन्ने गरेको छु, बोल्नुपर्छ। मैले पनि अमेरिका अस्ति रहँदै गर्दा चिन्ता भएर यहाँ कसलाई पिटेर डिएसपीलाई ए दादागिरी चल्ने, आर्मीको यहाँ मान्छेलाई लगेर यो निमुखा छ, यसको सङ्गठन छैन भनेर लिएर गएर पिट्ने, अरे के का लागि बसेको हामी, के को लागि यत्रो सेवा गरेको देशको लागि सम्मानित हुने कि त्यहाँ कुनै एउटा ठेउकेले फेरि तपाईँलाई तर्साउनको लागि? तपाईँहरू सबको साथमा छु म, यसै भनेको छैन। गलत काम हामीले गर्न हुन्न त्यो कुरा छ, तर गलत गर्नेहरूको सङ्गठित रूपमा नेक्सस बनाएर यिनको नेक्सस सङ्गठित रूपमा कुनै ठाउँमा छु, कुनै झुन्डमा छु, कुनै पोलिटिकल पार्टीमा छु भनेर नजरअन्दाज गर्ने काम बिल्कुल बन्द हुनुपर्छ। त्यसै कारण तपाईँहरूलाई ऐक्यबद्धता जनाउन म आतुर पनि छु र मैले गरी पनि रहेको छु भित्रभित्र। तपाईँलाई यहाँ कतिहरूलाई थाहा छ। हो, हामी अनुशासित हुनुपर्छ। अनुशासितको माने दबाएर राखेर अनुशासित भन्ने नछोड, छोडिदिनुहोस्। के हो अनुशासित भने? लुरुक्क पर्ने, डिसेन्सीका साथ बोल्ने, के कुरा राख्ने, सही कुरा गर्ने, सही आदेश मात्र कार्यान्वयन गर्ने। यहाँ इन्सपेक्टर पनि यहाँ साहब देख्दैछु म यहाँ। मैले कहिल्यै पनि भने तिमीहरूले राम्रोसँग जे काम गर्नुपर्छ गर, एसपी साहबहरू गर, डिआई साहबहरू गर, आइजी साहबहरू, अहिलेको आइजीदेखि सबैले भनेको छ। यो कोही म ठुलो हुन खोजेर होइन, तर खोजेको छौँ कोही हामीले, कोही अमुक एउटा मन्त्रीको, अमुक एउटा कोही पार्टीको एउटा कार्यकर्ता जस्तो भएर हिँड्ने सुरक्षा निकायको कोही पनि होइन। सबैको एउटा सिपाहीको पनि सम्मान छ। सिपाहीले नि वर्दी लगाएको छ, सही कार्यान्वयन, सही आदेश मात्र कार्यान्वयन गर्ने हो। यो गरिदिउँ त हाम्रो देश कहाँ पुग्छ? स्वर्ग भन्छ। स्वर्ग भनेर छटपटाएका छन् नि, कता जाने हो भन्दै। हो, यो देश बनाउन सकिन्छ।
मलाई तपाईँलाई एक दुईवटा राख्छु, किनभने यो भन्नै पर्ने भएको हुनाले समय यत्तिका त बस्नु 5-7 मिनट तपाईँले गरिदिनु होला। मलाई लाग्थ्यो यही पशुपतिमा, पशुपतिनाथ अहिले कोटी होम के चलिरहेको छ, खुब चल्छ। त्यो पशुपतिमा गाडी गएर गाडी लिएर जाने, टायर लिएर मन्त्रीका, प्रधानमन्त्रीका, उसका सबैका सशस्त्र के अरे उसका सबै निकायका मै हुँ भन्नेका गाडी जति जम्मै जाने त्यो पशुपतिको मन्दिरकै छेउमा गएर तपाईँ बुझ्नुहोस् न टायरमा के के कुल्चँदै जान्छ, त्यहाँ कस्तो अवस्था थियो। मलाई भन्दै थियो यो त गाह्रो हुन्छ अरे हजुर भन्यो। म त डिआई कस्तो गाह्रो हुन्छ, काम पनि केही गाह्रो हुन्छ राम्रो काम गर्नलाई। यहीँ हुनुहुन्छ म अतिरिक्त मान्छे, अहिले डिआइजी हुँदै मैले त्यो रोकिदिएको, आफै गएँ। यहाँ ठमेलमा भेहिकल रेस्ट्रिक्सन एउटा बनाऊ, संसारभरि भारतले गर्न खोज्यो, कनाडा प्लेसमा गर्न खोज्यो, हर्न निषेध गर्न खोज्यो, कहीँ सकेका छैनन्, साउथ एसियामा सकेको छैन। हामीले त निर्णय गराएर त्यसलाई कार्यान्वयन गरेर देखायौँ, काम भएको होइन। त्यही कामहरू यस्तै संस्थागत रूपमा काम गरेर देखाउँ त। मैले एक दुईवटा कुरा मात्र गर्दा यस्ता सयौँ एक्जाम्पल छ। मैले मेरै कुरा हाम्रै कुरा यहाँ भनिराख्दा त्यति राम्रो पनि नहोला, तर एकपल्ट बुझ्ने प्रयास गर्नुहोस्। तपाईँको कमान्डरले, तपाईँको लिडरले, तपाईँको अग्रजले, तपाईँको अनुजले कुनै कामहरू यसबाट भएको छ भने त्यसका गर्वसाथ प्रस्तुत हुने तपाईँ हामीलाई केले छेक्यो? पहिला त्यहाँ पनि हामीले हेर्नुपर्नेछ। हाम्रा किन कलम बन्द हुनुपर्छ, किन मुख बन्द हुनुपर्छ? के पेन्सन कसले भने? अघि मैले भने नि त, एउटा लेबरले त गएर चाहिँ वेजेस खान्छ। त्यसकारण मैले यो तपाईँहरू समक्ष आज के निवेदन गर्न लागेको भने, सहनेको पनि सीमा हुन्छ, सबैलाई एउटै बास्केटमा हाल्नु पनि जरुरत छैन। यसमध्ये पनि मलाई कहिले भन्थ्यो राजनीतिक उसमा हो, म उठेर पनि गएँ, मैले स्पष्ट भनेको थिएँ, तपाईँले मलाई जिताउनुहोस् हराउनुहोस्, तर पैसा बाँड्दै हिँडेर के गर्दैन, पैसा पनि भएर आएको होइन। यहाँ जनताको लागि राम्रो काम गर्छु, सुरक्षा निकायको लागि राम्रो गर्छु, यो देशको नागरिकको लागि राम्रो गर्छु, अन्तर्राष्ट्रिय स्तरमा यो देशका प्रतिनिधिहरू कस्ता छन् भनेर एक्जाम्पलरी सेट गर्छु, एक्जाम्पल सेट गर्छु र तपाईँको कन्स्टिट्युएन्सीलाई सर्वोत्कृष्ट बनाउँछु भनेर कन्भिक्सनका साथ उत्रेको हुँ। कहीँ पनि लरतर हिसाबले गएको छैन, यसमा ढुक्क हुनुहोस्। जित्नै पर्छ भन्दै जथाभावी गर्दै साँठगाँठ नचाहिने किसिमका गर्दै पनि गएको छैन। राष्ट्रियताको सवालमा कन्भिक्सनका साथ राष्ट्रियता दह्रो हुनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ, हाम्रो सार्वभौम देश सार्वभौम जनताहरूको अधिकार सुरक्षित हुनुपर्छ। यो देश बनाउने हामीले नै हो, कोही विदेशी आएर बनाउने होइन। बनाइदिँदा पनि बनाइदिँदैन, क्रीडास्थल मात्र बनाउँछ। तसर्थ यहीँबाट नै उपयुक्त मान्छे छानेर के के बनाउने हो, गृहमन्त्री बनाउने हो कि यातायात मन्त्री बनाउने हो कि रक्षा मन्त्री बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि, सोध्नुहोस् न तपाईँहरू, बनाउनुहोस् भन्नुहोस् न। कुरा चाहिँ के छ? अझ पहिला पहिला त मैले सुन्थेँ, हाम्रो उसमा त खोइ मलाई त कहिले पनि लागेन। यो सुरक्षा निकायले पनि चुनावहरू जिताइदिन्छ रे। मैले त एक शब्द त्यो डिएसपीलाई नि केही भनिनँ, या आइजीलाई नि केही भनिनँ, त्यहाँको डिआइजीले मैले त कहिले गरेर पनि हिँडिनँ। कुनै त्यो नेताले मलाई जिताइदिए भन्न पनि आउन किन सकेन? हो त्यही हुनु पर्यो नि त परिस्थिति। राजनीतिको नाउँमा मनपर्दी गरेर जितेर जे मन लाग्यो त्यही फन्डा मात्रै मचाएर हिँडेर गर्नका लागि तपाईँ हामीले अब यो कुरा सहेर बस्नुहुन्न भन्ने यो कुराको मेरो मकसद हो। बाँकी र तपाईँहरूलाई कहिले कहिले भ्रम छर्दा रहेछन् यो राजनीतिमा, किनभने अलिकति राम्रो काम हिजो तपाईँलाई भनेकै अनुसार लाग्यो भने त कायदाको भयो, आइजी पनि जे जे भन्यो भनेर गऱ्यो अनुसार भन्यो त गजबकै भयो। अब त्यो नभएपछि के भयो त, उनीहरूमै त्रास भयो। म त स्पष्ट भनेको छु, कुनै काम पनि इलिगल रूपमा गरेको छैन। तपाईँलाई अहिले यो यत्रो भेलामा सम्पूर्ण यो उपस्थितिमा भन्दैछु, कहिले कहिले भन्दा रहेछन् कुनै कुनै आइजीले अलिकति चाहिँ नि कमजोर भएर खुट्टा चाहिँ हल्लाइदिने, कमजोर भइदिने, अनि के सोध्ने रहेछ भने आई साहबहरू त्यस्तै हो, अवस्थै त्यस्तै छ नेपालमा, के गर्ने हो राजनीतिले गर्न खोज्दा पनि नपाउने। ए गर्न खोज्दा त गरेकै छु त मैले त। अब यो कुरा भनेर पनि नसुन्ने भए मानव त्यो आइजी त जे भन्यो त्यही गरे जस्तो गरेर पपेट जस्तो सोद्धा रहेछन्। अह, मैले यो त सार्वजनिक रूपमै भनिरहेको थिएँ, तर तपाईँ हाम्रो यो एउटा इन हाउस जस्तो भएको हुनाले तपाईँहरूमा स्पष्ट पारिदिएको। यही कुरा म अहिलेको नेतृत्व अरू हरेक नेतृत्वसँग चाहन्थेँ र म इन्सपेक्टरदेखि आइजी नहुँदासम्मको अवस्थामा आफ्नो आइजी नै बलियो होस् भन्ने चाहन्थेँ, किनभने नियम कानुन बोकेको हो, आफ्नो मनपरी गर्ने त होइन उसले, उसलाई त त्यहाँ त नियम कानुनले उसलाई पनि समाउँछ। त्यसकारण यो कुराहरू तपाईँसँग क्लियर गर्नु थियो, मैले यो राखेँ। अब रह्यो धेरै नगरिकन यो चाहिने काठमाडौँको हो, नेपालको राजधानीमा रहेको यो आज तपाईँले जुन गर्दै हुनुहुन्छ एकदम तगडा डाइनामिक एउटा चाहिने लिडरका साथ वार फुटिङ हुन्छ नि, वार फुटिङमा जानुहोस्, जसले जे जे क्षमता छ त्यसका लागि काम गर्नका लागि जानुहोस् र हामीले गुमाएका इज्जतहरू प्रतिष्ठाहरूलाई हामीले फेरि बरकरार राख्नु छ, ल्याउनु छ, फर्काउनु छ र एउटाको कल्चर विकसित गरौँ हामीले संस्कार। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी अरू कहाँ चाहिँ चाकडी गर्न सक्ने, कतै भइ पनि हाल्छ भन्ने, आफ्नै अग्रजलाई आफ्नै सिनियरलाई यसो भनिहाल्नलाई अथवा कुरा गर्नलाई अथवा मनमा नलागेका कुराहरू यसो भन्नलाई किन टाढा हुनुपर्ने? त्यो हामीले पनि छोडिदिउँ त्यो बानी। फेरि सुन्नु होला, खै मलाई त कति सुन्नु, म त आइजी हुँदा नि त्यो एआइजी हुने डिआइजी हुनेसम्म नि कसैले मलाई यो बनाइदियो भनेन क्या, ए त्यस्तै बना, म चाहिँ त्यही बन्नुहोस् है भन्न चाहन्छु। अब भन्यो भने बढी कुरा गरे जस्तो होला फेरि। अब यति भन्दा भन्दै नेपालको सन्दर्भमा मलाई अस्ति एउटा अमेरिकामा बस्दा बस्दै यो क्रिकेटको कुरा आयो क्या। क्रिकेटमा टेक्सासमा गेम भएको, पानी परेको छ, घाम लागेको छ, यस्तो गर्मी छ, त्यहाँ सम्पूर्ण बसेका हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पुरा 90% भन्दा बढी त्यो चाहिँ नि क्रिकेट रङ्गशालामा त्यहाँ चाहिँ उहाँको रङ्ग टेक्सासमा जम्मा भएको छ नेपालीको खेलाडीको लागि चियरअप गर्न। यस्तो घाम छ, यस्तो चर्केको छ, तपाईँले त्यो एकदमै अनि सबै नेपालको टी सर्ट लगाएर नेपाल नेपाल भनेर मलाई त्यो देखेर एक महिना अगाडि मैले टिकट सारेँ, हो जान्छु अब नेपालमा गएर तपाईँहरूसँग बसेर एक राउन्ड। साह्रै भयो नेपालीको अवस्था। सामान्य एउटा खेलमा पनि जित्दाखेरि हामीलाई कति गर्व हुन्छ हेर्नुहोस् त। त्यही कुरालाई यो बनाइदिनलाई नेपाल सरकारमा यो पहिला भएकाहरूले एउटा रङ्गशाला नि पहिला बनाइदिएन, अनि उनीहरूको आफ्नो जीवनयापन गर्न नसकेर तपाईँका कहाँ कहाँसँग सौदाबाजी गर्नु पर्यो, म्याच फिक्सिङ गर्नु पर्यो, त्यसको पनि मैले उजागर गरेँ। मलाई रिटायर्ड पछि चाहिँ खुब फेरि यसलाई अब त कोही छैन यसको भनेर तहलाउनलाई पूर्व प्रधानमन्त्रीहरू सहित लाएर अनेक थरी यी उसका नाइकेहरू, अपराधीका नाइकेहरू, यो भ्रष्टाचार गर्न लागेका लिप्त हो यो नाइकेहरू सबै लागेर अनेक अनेक पनि गर्न खोजेँ। मैले हेर्दै पनि गरेँ र मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु, के छ ल म तयार छु, आउनुहोस् त, भिड्न तयार छु। हो, यदि तपाईँहरू त्यो जिम्मेवारी दिनुहुन्छ भने म भिड्न तयार छु। यो कुरा नि तपाईँहरूलाई म आज राख्न चाहेको, म भिड्न तयार छु भने तपाईँसँगै नै फिल्डमा। मलाई आज सम्झना आउँछ उहाँहरूलाई हेर्दै गर्दा, उहाँले भन्नुभएको थियो कार्कीज्यूले, सर्वेन्द्र खनालले त केही गरिदिनु भयो, केही गरिदिए मात्र होइन, त्यतिखेर तपाईँहरू सडकमा आन्दोलन गर्दै गर्दा म सडकमै आइजीको गाडी रोकेर आउनुहोस्, हेडक्वार्टरमा आउनुहोस्, गर्नुपर्ने कामहरू सबै गरिरहेको छु। गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, यो उहाँका माओवादीका कार्यकर्ताहरूको चाहिँ शहीद घोषणा हुने, दुनियाँ घोषणा हुने, के पनि पाउने, क्षतिपूर्ति पनि पाउने, के पनि हो भने हो ठिक छ, ती पनि जनताका छोरछोरी पनि पाउन्। अनि हाम्रो सुरक्षा निकायले नपाउने, हाम्रा शहीद घोषणा नहुने, उहाँहरूको मात्रै हुने। अहिले पनि टिआरसीको विषयहरू आउँदै गर्दा पार्टीको कुरामा मात्र सहमति र संवेदनभन्दा यहाँ सुरक्षा निकायको विषय पनि हेर्न जरुरी छ। म यसै मञ्चबाट भन्न चाहन्छु, हामीलाई अब अवमूल्यन गर्ने, नजरअन्दाज गर्ने कामहरू चाहिँ नहोस्। उहाँहरूलाई लागेको कुरा चाहिँ जे गरे पनि भइ नै हाल्ने हो, त्यो लडेरै हामीले त्यो पाएका थियौँ शहीदको। त्यो मात्र होइन, 5वटा कल्याणकारी बुँदाहरू सहित छ, मलाई त्यहाँ अहिले छ, मैले भन्ने किन गर्नु, धेरै समय लाग्छ भने एकपल्ट अध्ययन गर्नुहोस्। एकल परिवार र हाम्रो आश्रित उसमा महिला दिदीबहिनीहरू जसको चाहिँ शहीद शहादत प्राप्त गरे, उनीहरूका केटाकेटीहरूलाईदेखि लिएर पढ्नकादेखि लिएर उहाँहरूको बिहाबारी गर्नेदेखि लिएर छोरीको बिहाबारी गर्नका लागिदेखि लिएर उहाँहरूको जीवनयापन गर्नका लागि व्यावसायिकतामूलक तालिमहरू सञ्चालन गर्नका लागि 5वटा निर्णय ठोस गरेर तत्काल कार्यान्वयन गरिदिएको थिएँ। हो, मलाई बनाउनु भयो भने अब तपाईँलाई लाग्नु होला एक एक महिनासम्म लाग्दैन मलाई, 5 दिनमा कुन कुन ठाउँमा के के छ भटाभट काम हुन्छ। यो देशले कति थाम्न सक्छ, अर्थतन्त्रले के थाम्न सक्छ भन्ने पनि थाहा छ। यहाँ जनतालाई गर्नुपर्ने काम नछोडेर आफ्नो भेस्टेड इन्ट्रेस्टमा लगेर आफ्नो ग्रुपलाई लगेर खुवाउनु पर्यो भने त अनि पुग्दैन नि त बजेट। तर यही बजेटको सदुपयोग भएको हामीले गराउँछौँ, कसैलाई पनि भ्रष्ट भएर बस्न दिँदैनौँ। हुन्छ भने तत्काल फालिदिन्छु, फालिदिएको पनि छु। तपाईँले भन्नु होला हो यस्तो चाहिन्छ, चाहिन्छ त यहाँ टेर्दै नटेर्ने, मन पर्दै गर्दै हिँड्ने, नेक्सस बनाउने, सिन्डिकेट बनाउने, ठुला ठुला कुरा गर्ने, हाकिम र मन्त्री चिनेको छु भन्दै हिँड्नेहरूलाई तह पनि लाउनुपर्छ। तपाईँले अहिले भन्नु होला मलाई त त्यो आँट छ, यो तपाईँहरू सबैमा आँट हुनुपर्छ, तर त्यसको नेतृत्व गरेर सङ्गठनात्मक रूपले अगाडि बढ्नुपर्छ, अनि बलियो भइन्छ। त्यसकारण यी सबै भावनाहरूको रूपमा तपाईँले ग्रहण गर्नुहुनेछ, गर्नुभएको छ। तपाईँहरूकै भावना मैले भनेको हुँ, जुन कुरा मलाई नि लागिरहेछ र हामी यो मानेमा तयार छौँ। हाम्रो यो जनशक्ति यो देशको तपाईँको राष्ट्रिय उसमा कहाँ छ पहिचानको रूपमा। मैले त अमेरिकादेखि बेलायतदेखि बाहिर ट्रेनिङ गर्दै गर्दा त्यहाँ भएका पूर्व सुरक्षाकर्मीहरूले एकाडेमीहरू खोलेका छन्। त्यहाँ एकाडेमीमा गर्दा बाहिर विदेशका सम्पूर्ण सुरक्षा निकायका जाँदा उनीहरूले ट्रेनिङहरू गराउँछन्। हाम्रा आर्मी पुलिसहरू यत्रो हामीले सिकेर आएका दसौँ पन्ध्रौँ बिसौँवटा कोर्सेसहरू गऱ्यौँ, विदेशहरूमा फर्स्ट पनि भयौँ, अरूलाई देखायौँ पनि, तर यहाँ चाहिँ देखाउन सकिएन। यहाँका सरकारलाई, यहाँको राज्य संयन्त्रलाई हामीले देखाउन सकिएन, किन हामी त कोही होइन। तर कोही होइनौँ होइन, कोही हौँ भनेर अब अगाडि बढ्नु छ। त्यसकारण आज म यो जीवनको अत्यन्तै ऊर्जाशील, ऊर्जावान समय जुन हामीले यो देश, यो राष्ट्र र यो नागरिकका लागि हामीले अर्पण गऱ्यौँ, अब पनि हामी रहँदै गर्दा यो समाजलाई र यो राष्ट्रहरूलाई बाहिरबाट आउने नचाहिने किसिमका इन्टरभेन्सनहरू सुनिन्छ, जुन कुरा सुन्नै सकिन्न, हेर्न त परै जाओस्, यस्ता कुराहरू रोक्नका लागि नि तपाईँ हामी अगाडि बढ्न जरुरी छ। के छ अहिलेको समस्या? अहिलेको समस्या रिसोर्सेसको समस्या हो वर्ल्ड वाइड। कहाँ अफ्रिकामा के भयो, कहाँ के भयो भन्ने विषयहरू त्यहाँ हो, छोडिदिनुहोस्। नेपाल त्यत्रो पहिलेदेखि गौरवमय इतिहास कायम गरेको यही सेना, यही पहिलाकादेखिका हाम्रा सुरक्षा निकायहरूले बकाइदा साथ भिड्न सक्छ। छोड्नुहोस् यो लुते बोलीहरू, के काँपेर हिँडिरहेको छौ? आफ्नो देशको इन्ट्रेस्टलाई पुरा गर्न सोभरेन नेसन हो नि, हाम्रा कन्सर्नहरू राख्नका लागि के को अरूको चाहिने गर्नु पर्यो? उसको कन्सर्न के हो, हाम्रो कन्सर्न के हो, दुवैको कन्सर्न फुलफिल गर्ने गरेर जानु पर्यो। त्यहाँ कुनै स्वाभिमान गिर्नु भएन। सार्वभौम नागरिकले आफ्नो अस्तित्व र आफ्नो अधिकारहरू त्यहाँ वञ्चित हुनु भएन। बस यो काम गर्नलाई हामी सक्छौँ। एउटा रहेछ क्या अलिकति गलत उहरू, यिनीहरू त बन्दुक बोकेका मात्र यहाँ आउने, बन्दुक बोक्नेले हान्नेले पनि यो लगाउनु पर्छ। महोदय, यी मन्त्रीहरूलाई भनिदिनुहोस्, यी मन्त्रीहरू छन् नि, यी त बोकेका मात्रै हुन् भन्न ठान्दो रहेछ। तपाईँ हाम्रो कता पिएसओ गयो, पिएसओ त सुरक्षा गर्न पो खटिया त, चाकडी गर्न खटिया र अब त्यो चाकडी जसले गर्यो त्यही भएर त यहाँ दशा भइरहेछ। सुरक्षामा लाग्नुहोस् न, के को परिवारले के भन्यो, कता के भन्यो भन्दै कुदिरहेछ। म त त्यतिखेर पनि भन्थेँ, अहिले मात्र यो रिटायर्ड भएर भने होइन। हरेक मन्त्रीज्यूले भन्दा के गर्नुपर्छ आइसा भन्नु के ए आइजी भयो भने कुदिरहने हो र? यत्रो सङ्गठनको नेतृत्व गरे। त्यो मात्र होइन, सबै कुरालाई मैले भन्दैछु। हामीलाई अब एउटा ऊर्जा अरूबाट पनि प्राप्त भएको छ। तपाईँहरू भारतमा बसेर, सिङ्गापुरमा बसेर, बाहिर बसेर जुन अनुभवहरू तपाईँहरूको छ, यहाँ लगानी गर्नुहोस्, यहाँ ल्याउनुहोस्। तपाईँहरूलाई पनि एउटा मनमा छ यो देशलाई केही गर्न पायौँ, किन हिजो बाध्यतावश तपाईँहरू विदेशिनु परेको हो त हामीले बुझ्छौँ।
यहाँ केही छैन त के गर्ने? अहिलेका हाम्रा नानीबानी केटाकेटीहरू के गर्ने? न कुनै रोजगारी छ, न कुनै शिक्षा राम्रो छ, न यहाँ कुनै माहौल छ। जहाँ तै व्यथिति व्यथिति छ, जसका टाउके छन्, जो मिलेका छन् उनीहरूले मात्र लाने अवस्था छ त अनि गर्छन् के विदेश नविदेशी? र यो परिस्थितिमा जुन तपाईँको बाध्यताको एउटा चाहिँ परिस्थितिमा तपाईँहरू हुनुहुन्थ्यो, अब हामी सँगै बसेर ऐक्यबद्ध भएर यो देशलाई, यो राष्ट्रलाई, यो मातृभूमिलाई जुरुक्क एकपल्ट चाहिँ उचाउने अभिभारा पनि आएको छ, समय पनि आएको छ। यी कुराहरू तपाईँहरूसँग राख्दै हरेक समय तपाईँहरूको साथमा रहनेछु। म जहाँ भए पनि भावना अघि भन्नुभयो, भावनात्मक रूपमा जहाँ भए पनि टेलिफोन गरेर हुनुपर्ने, अब जानुपर्ने ठाउँमा म आफै पनि जानुपर्ने कुराहरूमा लाग्छु। तर तपाईँहरूलाई मेरो अनुरोध छ, हामी पनि खालि बाहिर बसेर यो कुरै भएन, यो मान्छे भएन, यो नेतै भएन, कामै भएन। एउटा मान्छे चाहियो, को चाहियो हेर्नुहोस्, आफै छान्नुहोस्, भोटिङ गर्नुहोस्, अब अध्ययन गर्नुहोस् उसको विगतहरू, ट्र्याक रेकर्ड हेर्नुहोस्। ए अर्काले भने भरमा दौड्ने होइन। यहाँ त तपाईँलाई पूर्व प्रधानमन्त्रीहरू त मेरै पनि विरोधमा निवेदन लिएर गए, जाहेरी लिएर। मैले भने ललिता निवासको अनुसन्धान गरेर फाइल खोल्ने मान्छे म हुँ, कसले फाइल खोल्यो? त्यस्ता सरकारी सम्पत्तिहरू उहाँ यहीँ हुनुहुन्छ, अतिरिक्त महानिरीक्षक मभन्दा अगाडि कसैले आँट गर्थेन। परे त परे, पूर्व प्रधानमन्त्रीका नि नाम परे, नचाहिने गर्नेका नाम परेका छन्। जो जो पर्छन् कारवाही गर्नुपर्छ। एउटा सचिव, एउटा उपसचिव, एउटा शाखा अधिकृत र त बाहिर एउटा चोरी गरेर हिँड्ने बिचरा खाना नपाएर हिँड्ने, पकेटमारी गर्नेलाई जेल हाल्ने, मनपर्नी गर्दै हिँड्ने, पूर्व हुँ प्रधानमन्त्री हुँ भन्दैलाई छोड्ने, यो छोड्न पाइन्न हुन्न भनेर फाइल खोल्ने म हो। कुन अहिलेको गृहमन्त्रीले फाइल खोलेर खोल्छु रे भन्छ, कति दिन बस्नुपर्ने हो फाइल खोल्न? के हो फाइल खोल्ने भने? फाइल खोल्ने भनेको सम्बन्धित निकायले गएर मुद्दा दर्ता गर्ने। फौजदारी अपराधको छ भने संहिताले के भनेको छ 74ले, नेपाल प्रहरीको अनुसूची 1 भित्रका मुद्दाहरू नेपाल प्रहरीले जाहेरी दरखास्त लिन्छ, 10 नम्बर डायरीमा दर्ता भएपछि फाइल खुल्यो। फाइल खुल्ने त त्यहाँ हो, यहाँ त मन्त्री फाइल खोल्ने भन्दैछन्, त्यही पनि लौ त लौ खोल्न त खोल्यो होला त भने कति दिन कुर्नु पर्ने अरे खोल्न? फेरि बाहिर बस्दा डम्फु बजाउने, भित्र गर्दा केही नगर्ने, जहिले पनि छदमबेसी हुने, जनता झुक्क्याउने। अब सुरक्षा निकाय चुप लाएर बस्दैन, यति कुरामा सहमत हुनुहुन्छ? धेरै छ नभनौँ, यो तपाईँहरूको भावनाको कदर गर्दै मेरो आफ्नो भावना, मलाई कसैसँग केही पनि छैन। हिजो आएर भन्दै जाँदा भन्नुहुन्थ्यो होला आइजी हुन कता गयो कि डिआइजी, एसएसपी डिआइजी हुँदैमा त लैजानुहोस् भनेर हिँडेको मान्छे आइजी हुँदा खोजमा उ गरेर हिँड्नु पर्थ्यो र मलाई। यही हो मेरो इतिहास, छर्लङ्ग त्यही छ, त्यही बुझ्नुहोस्, त्यही चाहन्छु म पनि अहिलेको आइजीहरूसँग, हिजोका आइजी विगतका छन्, अब हुनेछ पनि त्यही हो। र मैले एउटा आह्वान गरेको छु पूर्व प्रधान सेनापतिज्यूदेखि सशस्त्र प्रहरी महानिरीक्षकदेखि, हिजोको अवस्थामा आफ्नो सङ्गठन चलाउने सन्दर्भमा सङ्गठनका आफ्ना केही न केही इन्ट्रेस्टहरू पक्कै पनि हुन्छन्। सबै कुरा सरकारी रूपमा मिलाइदिएको पनि छैन यहाँ फेरि, किनभने को को चाकडी गर्न आयो भने दङ पर्ने भयो नि त। सशस्त्रको आइजी गए पनि दङ पऱ्यो, मलाई यो चाहियो हजुर भन्दै जाने भयो, अर्को पनि हजुर मलाई यो चाहियो भन्ने यही अवस्था राखिरह्यो भने त कायदा भयो। म त्यो पक्षमा थिइनँ, स्पष्ट साथ गर्ने त्यही नै हो चाहेको, त्यही नै हो यो देश भन्छ। भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, यो सडक विभागमा गरेका खाल्डोहरू सब पुर्नुपर्छ। भटाभट मान्छेहरू एक्सिडेन्ट भएर मरिरहेको छ, कसो कारणले भएको छ? बाटो छैन, भएको ड्राइभर राम्रोसँग छैन, लाइसेन्समा पैसा खाएर लाइसेन्सहरू दिएको छ, जाँच पास गरेको छ, गाडी ठिक छैन, हुँदाहुँदै जाँच पास गर्ने एयरपोर्टमा हवाई जहाजहरू ऊहरू क्र्यास भएको भइछ। कति पुराना जहाजहरू लिएर आएर साँठगाँठमा लिएर आएर यहाँ जनताको सबैको चाहिँ जीवजन चाहिँ लुटिरहेछ। यसै गएको छ, क्र्यास भएको छ, यसै बसहरू पल्टेका छन्। बाटो हेर्नुहोस् अवस्था, जन्मेदेखिको अहिलेसम्मको त एउटा तपाईँको हाइवे हेऱ्यो भने अहिले झन् विकराल छ। के हो यो? कहाँ छ बजेट? कहाँ गयो त्यो बजेट? मलाई तपाईँलाई अर्को कुरा यहाँ बनाइदिन्छु, देशको विकास हुन्छ, 3 वर्षमा कायापलट गर्न सकिन्छ। त्यसै कारण राजनीतिमा उत्रेको हुँ। यो पनि भने मैले। मलाई अहिले भन्दै गर्दा तपाईँहरूले नेपाल प्रहरीले सम्पूर्ण निकायहरू, सुरक्षा निकायहरू मात्र होइन, नेपाल सरकारका सरकारी कार्यालयहरूबाट 2 वर्ष मैले आइजी हुँदै गर्दा 2 वर्ष नै बेरुजु फर्सोटमा फर्सोट गरेर सर्वोत्कृष्ट भएर पुरस्कृत थाप्ने यही तपाईँको यही अग्रज, यही अनुज हो, यही अगाडि छ। तस्करहरू समात्यो, दुनियाँ भयो 56% भन्दा बढी राजस्व असुल गर्यो नेपाल प्रहरीले भनेर यो ओपन बोर्डरतिर सबैतिर तागत लगाएर सबलाई ठेगान लाउँदै गर्दा देशकै कहाँ पुगेको थियो इज्जत। भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गर्दा देश 2 नम्बरभन्दा माथि पुगिसकेको थियो, भ्रष्टमा अलिक कम भएर सबैले गराउन सकिन्छ त। त्यसकारण यति भन्दै मलाई त अब धेरै नै कुरा भन्नु मन थियो। आइसा पनि धेरै फेरि भएछ, के नेतातिर गएछ। अब नेता त नभई पनि भएन नि त, नेताका घर घरमा जानुभन्दा त अब नेता आफै यहाँ तपाईँ बन्नुहोस्, को बन्ने, नभए बनाउनुहोस् मलाई। अब मैले त सिधा भनेको फेरि अहिले आफैको कुरा गर्न हो, आफै त हो नि, अब कसलाई खोज्दै हिँड्ने त? 3 वर्षमा बनाउँछु देश भनेर भनिरहेको छु त, खाका सहित दिन्छु। ल तपाईँ हामी सबैले त्योहरू राखौँ न, हाम्रा केटाकेटी नानी बाबुहरूलाई सबैलाई भनौँ न। ए रिस्क गर्नु पर्ने त केही पनि छैन, देश बनाउनु नै उत्रेको हो, के का रिस्क गर्ने, कसलाई रिस्क गर्ने? अब अहिले लाज पनि लाग्छ होला र होइन, यो हिसाब उपरथिज्यू गुन्डाहरू चाहिँ मन्त्रीको झन्डा हालेर हिँड्छ, हेर त बिजोग। मन्त्री भाषणको यता यता यत्रो तत्रो भाषण कता कता हो, कहाँ ठोकिन्छन् यतै आउला झन्डा हालेर, त्यो झन्डा झुकिएर हाल्ला गुन्डालाई पर्छ सलाम। समस्या हेर्नुहोस् न, हिजो कोही कोही जागिर छोड्यो मेरो उसमा, त्यो गुन्डालाई तह लगाएन, ए हतियार भएकोलाई हान भन्दा केही नभएकाहरू गएर मेरो बदखुवाई गर्न थालेछ। आज त्यो पनि भन्दै मैले, के का गुन्डा मन्त्री हुन्थ्यो र अहिले नत्र कोही त तपाईँ हामी मध्ये नि कोही नालायक यसो निस्किए क्या यस्तै, अनि कुरा ऊ गर्न नसक्ने, अनि बाहिर गएर चाहिँ अनि न्याय भएन के भएन बुझ्नु भएन, खुट्टा कमाउने चाहिने बेला अब अहिले सलाम गरेर बस्छ नि त्यही गुन्डालाई, गर्नै परेछ त गरिरहेको छ, कता पिर्के सलामी भनेको छन्, कता के भनेको छ, हेर त बेहाल। खै मलाई त एकदम उ लाग्छ है, यो आज के के भयो तपाईँहरूका मिडियाका साथी नै हुनुहुन्छ, टोड्के मोड्के यताउता केही तोडमोड केही नगरिदिनुहोस्, जे भएको सबै कुरा नि राखिदिनुहोस् कृपया। म त तपाईँहरूको लागि पनि लडेको मान्छे, लोकतन्त्रको लागि, सबैको बेलामा यिनीहरूको सबैको अधिकार हुनुपर्छ भनेर। यो किन भनेको भने सम्पूर्ण हामी मिलेर एउटा बनाउन सकिन्छ, यो देशलाई समुन्नत बनाउन सकिन्छ, समृद्धको हाम्रो देश बनाउन सकिन्छ, तपाईँ हाम्रा सबै बाल केटाकेटीहरूलाई खुसी राख्न सकिन्छ, तपाईँ हामी गर्वका साथ मेरो देश मेरो पासपोर्ट भनेर बाहिर जाँदा घुम्न जाँदा होस् न, एउटाले पत्याउँदैन बाहिर। म 2011मा न्युयोर्कबाट म 2020 त्यहाँ 2 वर्ष म ग्लोबल कम्पिटेन्सीमा त्यहाँ गएँ। सरकारले टिका लाएर दिया होइन, फेरि यो सोध्नु होला फेरि सर्वेन्द्र त टिका खाता होइन, त्यहाँ गएको 2 वर्ष न्युयोर्कबाट म त्यो साउथ सुडान, सुडान चाहिँ छुट्टिएर देश साउथ सुडान भन्ने भयो, भर्खरको देश भनौँ 2011 म त्यहीँ गएको थिएँ युएनको मिसन इस्ट्याब्लिस गर्न, वान अफ the members भएको थिएँ म त्यो कम्पोनेन्टको। डार्फोरमा गएर डार्फोरबाट त्यसपछि सुडान गएको थिएँ। तपाईँको त्यतिखेर मेजर साहबहरू 5-7 जना हुनुहुन्थ्यो, उहाँहरूको त्यो एक्सटेन्सन पनि मैले त्यहाँ गराएको थिएँ। त्यहाँ मैले हेरेँ त्यो उनीहरूको भनौँ न 11 सालमा भएको देशको पासपोर्टभन्दा हाम्रो पासपोर्ट कमजोर छ, कसैले गन्दैन, कसरी गन्नु पनि कसरी गर्नुहोस्। जो जो संस्थाहरू त्यही नै शरणार्थी नक्कलै बनाउँदै यहाँ उद्धत छन्, अनि तपाईँ हामीलाई गन्छन्, अनि यिनीहरूलाई जय नेपाल सलाम गर्दै तपाईँ हामी हिँडिरहने, अनि आफ्नै मान्छेलाई केही भयो भने चाहिँ एकबद्धता हुन तपाईँ हामी डराउने। अब यो कुरा अन्त्य गर्नु पर्यो, अब लागौँ। यही कुरा आह्वान गर्दै तपाईँहरूसँग आज जुन एउटा बोलाएर आतिथ्यता ग्रहण गरेर 2 शब्द हो कि 4 शब्दै भयो होला सायद, 2 शब्द भन्ने बानी छ, यो शब्द पनि तपाईँहरूसँग राख्ने जुन अवसर दिनुभयो, जो जो आज सम्मानित हुनुभएको छ उहाँहरू सबैलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँ हामी यहाँ बसेका मान्छे अघि यहाँ भन्नुभएको थियो एकजनाले, यहाँ हिसाब हो के अरे पूर्व, यहाँ बस्ने रहर मात्र होइन, अलिक ठुलै ठाउँमा बस्ने रहर हो। यहाँ बसेर त खालि के भने अब हामीलाई पनि धेरै लिउँ, तपाईँहरूलाई सुनाउन मात्र होइन, सबैले सुन्न जरुरी छ, मैले पनि बुझ्न जरुरी छ होइन। त्यसको एउटा कथा सुनाउँदै गराउँदै गरौँला, तर हाम्रो डिसिप्लिन फोर्स पनि त हो नि।
हामी त्यसमा पनि त छौँ नि। हाम्रो एउटा यहाँ बस्यो भन्दैमा एकदम के के न हो भन्नुपर्ने नि छैन त। म त जोसँग पनि गरेर हिँड्छु। मलाई त पहिला पहिला नि एआइजी भन्दा तल प्रहरी जवान ठुलो लाग्थ्यो। त्यो एआइजी र डिआइजीको काम त मै गरिदिन्थेँ नि। प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी उहरू, सहायक निरीक्षक, निरीक्षक, हेर्नु न फिल्डमा खटिने त उनीहरू हुन् नि। हो, त्यो भावना त हुनु पर्यो त। त्यसकारण यो एउटा इसेन्स डिसेन्सी पनि हो, तर घटाउनुपर्छ, वक्ताहरू कम हुनुपर्छ। तर आजको प्रोग्राम नै सम्पूर्ण उहरूलाई आतिथ्यता ग्रहण गरेको हुनाले दुई शब्द सबैकाबाट आउने, मेरोबाट चार शब्द तपाईँले सुनिदिनु भयो, बसिदिनु भयो, केहीका लागि धैर्यताका साथ, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै हरेक दुःख सुखमा तपाईँहरूसँगै साथ रहने प्रण प्रतिबद्धता सबैले गर्छ। म चाहिँ फर्म कमिटमेन्ट गर्दै अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु।